लुगा धोइसकाउँछु, भाँडा धोइसकाउँछु, यत्रो काम गरिसकाउँछु।
यहाँनिर त्यसो भए कुरा गरौँ। भाँडा धोइसकेँ, लुगा धोइसकेँ भनेर चाहिँ मैले फोन आएको के अरे इग्नोर गर्नु, केटीसँग बोलेको, कसैसँग कसैले म्यासेज गरेको चाहिँ मैले इग्नोर गर्नु, मेरो बुढाले काम गरिसक्यो भनेर।
छोड त एकछिन, एकछिन, एकछिन त।
को यो
झन् देख्छु अब म।
को यो बार बार म्यासेज गरेर अनसेन्ड?
को त हौ?
हँ? कसले बार बार म्यासेज गर्दै अनसेन्ड गर्छ?
छोड्गा छ, दिमाग खराब नगर। खै
मलाई धेरै सुनाउनु है।
मलाई उ गर्नु छ, म जान्छु अब।
यहाँ आउनु, यहाँ मेरो दिमाग यहाँ हेर्नु, अनसेन्ड गरेको छ, मैले डिलिट गरिदिएको छु, यो गरेर डिलिट।
नगर नगर, मलाई।
कसले गरेको थियो? हँ?
सन्जुले हौ।
सन्जुले होइन, मेसेन्जरमा। सन्जुले वाट्सएपमा गर्दैछ,
भगवान्।
मेसेन्जरमा भन्दैछ है, अनसेन्ड गरेको छ नि।
खै
यो को हो? यो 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 को हो?
यो
यो बार बार को हो डिस्टर्ब?
कहाँ गरेको छ?
यो अनसेन्ड गरेको छ। यो को?
को कहाँ गर्छ अनसन?
यो तल गरेको थियो, मैले हता ए यसो गर्दाखेरि डिलिट भइगयो।
रेकर्ड हुनु पर्ने त यहाँ।
मैले गल्तीले डिलिट भयो।
म मान्दै मान्दिनँ, मान्दै मान्दिनँ म।
यो को हो? हिजोबाट यो गर्ने, राति पनि, बिहान पनि, दिउँसो पनि, आज पनि गरेछ, अनसेन्ड गरेछ।
मैले देखेको
तपाईँले देख्नै पर्छ को
नभए विश्वास कहाँ लाग्छ? यो करेन्ट लाग्छ यहाँ ऊ लाग्छ।
को हो भन्नु त यो? आज मेरो दिमाग खराब गरिदियो यो।
अब तास खेल्नु जान्छ भने बाघ
यसले मलाई किन जिस्काउँछ जहिले जहिले?
छोडिदियो त हौ। को को
को हो त नि बार बार गर्ने? सुन्नुहोस् न त, को हो?
को अन्त हौ? नपर्ने हौ यार, के झिझो गर्छौ हौ मलाई यार, बल्ल बल्ल आउँछु।
यहाँ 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 बस्नु, यहाँ हिजोबाट मलाई दिमाग तातिरहेको छ यहाँ।
छोडो छोडो यहाँ। तिमी टिभी सबै बोक्दैछ। यो मेरो टेप खोज त त्यहाँ।
बताउनु फेरि टेप खोज्नु होइन त, पक्राउ गर्नु।
झर्कीले नआउँछ नि।
को हो यो? यो बताउनु को हो? बताउनु यो को हो? को यो म्यासेज गरेर अनसेन्ड गर्ने? हिजो पनि त्यसै गर्यो, आज पनि त्यसै गर्यो।
छैन छैन,
छैन चाहिँ कसरी छैन? लु हेर्नु त यहाँ,
कहाँ छ को
यो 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 को हो?
कहाँ छ?
को हो यो?
छैन छैन।
कसरी छैन?
को त बुढी आमै देख्छु फोटोमा,
को बुढी आमै?
बुढी आमैको फोटो देख्छु, बुढे बा बुढा आमा। को त हातमा त मैले अब थाहा पाएको छैन को को हो भनेर। म सिर्फ यो बुढाबुढीको फोटो मात्रै देखेको।
को त यो म्यासेज गर्दै, डिलिट गर्दै, अनसेन्ड गर्दै गर्ने
पक्रेको छ हौ।
को त नि?
हो नि त हो, बुढाबुढी देखेको छु म।
दिमाग खराब गरिगयो मेरो आज।
तेरो दिमाग नखराब।
मलाई छिटो छिटो भन्ने को
आइसक्यो गर्ने
छ? छ यहाँ किन छैन? यहाँ हेर्नु, मैले यसो गर्दाखेरि गल्तीले डिलिट भयो।
तिमी गल्ती गर्नै सक्दैनौ।
कसरी मैले गल्ती गर्न सक्दिनँ हौ?
फोन सम्बन्ध चाहिँ गल्ती गर्नै सक्,
मैले यसरी गरेको, यसो गर्दै थिएँ हो, देखाउनु पर्यो भन्दा भन्दै डिलिट भइगयो।
तिमी गल्ती गर्नै सक्दैनौ फोनको बारेमा।
अनसेन्ड चाहिँ किन गर्नुपर्ने? अहिले मेरो दिमाग ताती गयो अब फेरि। कहाँ त्यत्रो जुठो भाँडा गरेँ, के गरेँ,
यसो गर्छ
गर्दिनँ। मलाई यो को हो? मलाई पहिला बताउन नि मात्र को हो भन्नु त?
फोन को त हौ, बुढाबुढीको फोटो देख्छु।
छुट्टीमा आउँदाखेरि चाहिँ म्यासेज फोन केही नगर्नु भनेर भन्नुभएको छ?
छैन, नउठाइबस्छ।
अनि त?
चिन्नु नचाहिने सक्नु
अन्त किन चाहिँ ऊ गर्दैछ, अनसेन्ड अनसेन्ड म्यासेज हुँदैछ?
के थाहा त हौ।
अनि अहिले नै फोन आएको आएकै छ, कसको हो यो? हान्नु मात्रै मन लाग्छ।
नकारा नगर्नु, साह्रै झिउ लाग्न थाल्यो हौ तिम्रो कारण।
खाना पर्छ
हेपेको हेपेकै गर्छु म।
कसरी हेप्ने?
यत्रो लुगा धोइसकाउँछु, भाँडा धोइसकाउँछु, यत्रो काम गरिसकाउँछु।
यहाँनिर त्यसो भए कुरा गरौँ। भाँडा धोइसके, लुगा धोइसके भनेर चाहिँ मैले फोन आएको के अरे इग्नोर गर्नु, केटीसँग बोलेको, कसैसँग कसैले म्यासेज गरेको चाहिँ मैले इग्नोर गर्नु, मेरो बुढाले काम गरिसक्यो भनेर।
छोड त एकछिन, एकछिन, एकछिन त। होइन हौ, त्यस्तो ऊ लिएर आउँछु, सामान लिएर आउँछु।
के को सामान? के को सामान हौ? छिटो आउनु है। त्यो कसले फोटो घरिघरि गर्दैछ?
अन्त
फेरि फेरि यो मान्छेले मलाई रिस मात्रै उठाउँछ होइन। यहाँ आउनु भन्दैछ अहिले। अहिले नै जाँड कसले निकालेर खानु भन? जाँड चाहिँ कसले निकालेर खानु भन?
पनि।
मलाई रिस उठ्दैछ है। सुन्नु भएन बाबा? मलाई रिस मात्रै उठाउँदैछ साँच्ची आएको फोकटमा भनेको होला। उठ्नु, थपक्कै उठ्नु, उठ्नु।
फ्यान लगाइदिएँ।
कुन चाहिँ भुइँको कि माथिको?
सानो सानो माथिको आएको।
उठ्नु,
किन चाहिँ उठ्नु?
मलाई रिस उठिरहेको छ।
अरे मच्छर पुरा पसेछ यार। पसाउ है, पसाउ है, थुप्रो छ यहीँबाट। एउटा सिङ्को चलाउ।
अब खेल्दा हामी निस्किन्छु म। कहाँ चाहिँ हो?
फेरि
धेर मलाई दिमाग नतताउनु नि, फेरि रिस नउठाइराख मलाई।
मान्छेले
किन अहिले मलाई रिस मात्रै उठाउँदैछ क्या?
तिमीलाई चाहिँ किन रिस उठ्नु?
रियलमा हौ, को हो भन्नु न त।
कुन ठाउँ बुढाबुढीको फोटो छ, कसरी चिन्नु मैले?
को बुढाबुढी?
देख्दैन त्यहीँ फोटो।
मैले फल्ना यस्तो उस्तो भनेको छुइनँ।
मलाई साँच्चीकै रिस उठेको, साँच्चीकै आएको थिएन।
कसरी थाहा पाउँ? आएको थियो भने त कुन त यो अब आयो भने फोन उठाउँछु म। हो किन परेशान?
मैले गरेको लाग्दै छैन।
कुन त
मैले गरेको लाग्दै लाग्दै छैन।
कुन त हौ?
मलाई रिस यो को भनिहाल्नु, यो को भनिहाल्दा हुन्छ। यसले बार बार किन राति नै गर्दैछ, बिहान गर्दैछ, अनलाइन देख्नु हुँदैन, दिउँसो नि गर्दैछ, म्यासेज गरेर अनसेन्ड पनि गर्दैछ।
त्यसो भए को त मेरो कान्छी बुढी होला, दिमाग खराब हुन्छ। अनि के त हौ, एकचोटि होइन भनेपछि बुझिहाल्नुपर्छ त हौ।
साँच्ची मलाई रिस उठेको छ हौ हिजोबाट, रियलमा रिस उठेको छ।
अब रिस उठेको हो। तिमीलाई त रियलमै त उठ्छ त हौ, नउठेको दिन कहाँ छ त?
दिमाग खराब बनाएको
छोरासँगले उठ्छ। तिमीलाई त उठिहाल्छ नि, चेक सिग्नल हुँदैछ कि?
रियलमा मलाई रिस उठेको छ।
तिमीलाई त उठ्छ त भन्दैछु।
दिमाग खराब मात्रै गर्दैन।
त मेरो छ है।
केटीसँग बोलेर बोलेर मसँग दङ्गाएर हिँडेको नि गाइचो। ओ मसँग फाइटिङ परेर हिँडेको, यो मसँग फाइटिङ दङ्गाएर फाइटिङ परेर हिँड्नुभएको। आज मैले होइन ठ्याक्कै त्यहाँ फोन राखेर निहुँ खोज्न थालेको थिएँ नि त, अझै पनि थाहा छैन बुढोलाई। मैले निहुँ खोजेको खोजेको अब फोन त्यहाँ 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 सार्दै निहुँ खोज्नु त भएन। अनि के अरे म्यासेज आएको थियो, अनसेन्ड गर्यो, डिलिट गर्यो, फोन आएको थियो, मैले गल्तीले डिलिट गरेँ, को हो के हो भनेर भनेको थिएँ। अनि त्यहाँबाट रिसाएर चाहिँ दङ्गाएर होइन होइन भन्दै हिँड्नु भएको छ होइन। जस्ट मैले चाहिँ प्र्याङ्क चाहिँ गरेको, मैले प्र्याङ्क गरेको तपाईँको लागि पनि भनिनँ, रिसले हिँड्नुभयो घरबाट निस्केर। अनि उतापट्टि रुममा एकछिन अनि यता एकछिन गरेँ। अब अहिले अहिले त्यहाँ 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 गएर गर्नु त फोन सारेको थाहा पाइहाल्छ, अनि क्यामेरा राखेको थाहा पाइहाल्नुहुन्छ, त्यही भएर अनि रिसाले निस्किनु भएको छ, कतिखेर आउनुहुन्छ। सो आजको भिडियो चाहिँ एकदम आयो धमाकेदार चाहिँ सुट गर्नु पाएन। मैले चाहिँ दिनभरि घरमा बसेर ल्याङ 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 गरौँ भनेको हिँड्नुभयो। आजको भिडियो कस्तो लाग्यो please like, comment, share, subscribe गर्न नभुल्नुहोस्। यो भिडियो चाहिँ बुढालाई थाहा हुनेछ युट्युबमा आएपछि मात्रै कि मलाई प्र्याङ्क गर्यो भनेर। अनि अर्को भिडियो भेटौँला, बाई बाई।